हिमालको काखमा एउटा यस्तो सुन्दर शान्त राज्य थियो, सिक्किम। बौद्ध संस्कृति र आफ्नै राजतन्त्रको गौरव बोकेको यो भूमि। तर सन् 1975 मा एउटा यस्तो ऐतिहासिक मोड आयो जसले त्यो सुन्दर राज्यको नक्सा मात्रै होइन, पहिचान नै सदाको लागि परिवर्तन गरिदियो। आज हामी सिक्किमको त्यही कथाको गहिराईमा पुग्दैछौँ, कसरी एउटा स्वतन्त्र राज्य भारतको एउटा हिस्सा बन्न पुग्यो। आखिर भयो के त? क्या यो विलय साँच्चै सिक्किमका आम मानिसहरूको इच्छा थियो वा यो भारतको एउटा सोची सम्झी रणनीतिक चाल थियो? हो, यही प्रश्नको जवाफ खोज्दै हामी आजको यो विश्लेषणलाई अगाडि बढाउनेछौँ। यो कुरा बुझ्नको लागि हामीले अलि पछाडि फर्कनुपर्छ। कथा सुरु हुन्छ 17औं शताब्दीबाट, जब सिक्किममा राजतन्त्रको जग बसालियो। यो त्यो समय थियो जब सिक्किमले आफ्नो छुट्टै पहिचान बनाउँदै थियो। सो सन् 1642, यो त्यो वर्ष हो जब सिक्किममा पहिलो चोग्याल, मतलब त्यहाँका राजाको राज्याभिषेक भयो र यहाँबाट सुरु भयो 333 वर्ष लामो एउटा वंशको शासन। र यो शासन भनौँ न खालि राजनीतिक मात्रै थिएन, यो त एउटा आध्यात्मिक संस्था पनि थियो जसले सिक्किमको पहिचानलाई एकदमै बलियोसँग बाँधेर राखेको थियो। अब यो चोग्याल शब्द सुन्दा अलि अनौठो लाग्न सक्छ। यसको अर्थ हो धर्मराजा वा न्यायपूर्ण शासक। मतलब उहाँ खालि शासक मात्रै होइन, जनता र भूमिको आध्यात्मिक संरक्षक पनि हुनुहुन्थ्यो। यही दोहोरो भूमिकाले गर्दा नै सिक्किमको शासन व्यवस्था एकदमै विशेष थियो। तर कथामा एउटा निकै ठूलो र महत्त्वपूर्ण मोड आउँछ। त्यो हो जनसङ्ख्याको परिवर्तन। बिस्तारै बिस्तारै सिक्किममा नेपाली मूलका मानिसहरूको बसोबास बढ्दै गयो। यति बढ्यो कि उनीहरू नै बहुमतमा पुगे र सिक्किमका जो मूल बासिन्दा थिए, लेप्चा र भुटिया, उनीहरू आफ्नै भूमिमा अल्पसंख्यक बन्न पुगे। हो, यहीँबाट नै भविष्यको राजनीतिक तनावको बिउ रोपियो। अब सिक्किमको कथा एउटा यस्तो मोडमा पुग्छ जहाँ ऊ दुई ठूला शक्तिहरूको बीचमा पर्छ, पहिले ब्रिटिस साम्राज्य र पछि भर्खरै स्वतन्त्र भएको भारत। सिक्किमको लोकेसन नै यस्तो थियो, एकातिर चीनको तिब्बत, अर्कोतिर भारत। यो त दुई विशाल पहाडको बीचमा रहेको एउटा सुन्दर उपत्यका जस्तै भयो। त्यसैले पहिले अङ्ग्रेजहरूले र पछि भारतले यसलाई बफर स्टेटको रूपमा हेरे, मतलब दुई ठूला शक्तिलाई सिधै भिड्नबाट रोक्ने एउटा बीचको ठाउँ। अब हेरौँ शक्ति कसरी सर्दै गयो। अङ्ग्रेजहरूको पालामा सिक्किमलाई भित्री मामिलामा स्वायत्तता थियो, तर रक्षा र विदेश नीति उनीहरूकै हातमा थियो। सन् 1950 मा भारतसँग सन्धि भएपछि पनि कुरा त उस्तै उस्तै थियो, तर भारतले एउटा कुरा थप्यो, सञ्चारमा पनि आफ्नो नियन्त्रण। यसले भारतको प्रभावलाई झनै गहिरो बनाइदियो। भारतको प्रभाव एकातिर बढ्दै थियो, अर्कोतिर सिक्किमभित्रै एउटा ठूलो आन्दोलनले जन्म लिइरहेको थियो। यो आन्दोलन थियो लोकतन्त्र र अधिकारको लागि, जसले सिधै राजतन्त्रलाई चुनौती दियो। उनीहरूको माग के थियो त? एकदमै सिधा र स्पष्ट। पहिलो, एक व्यक्ति एक भोटको व्यवस्था हुनुपर्यो। दोस्रो, सत्तामा सबैको बराबर पहुँच हुनुपर्यो। र तेस्रो, राजाको असीमित शक्तिलाई घटाएर लोकतान्त्रिक सुधार गर्नुपर्यो। खासमा यो आवाज थियो बहुमतमा रहेका नेपाली भाषी जनताको, जो शक्तिबाट बाहिर थिए। अनि आयो सन् 1973। यो वर्ष एउटा टर्निङ पोइन्ट बन्यो। राजधानी गान्तोकमा यति ठूलो प्रदर्शन भयो कि स्थिति लगभग नियन्त्रण बाहिर गयो र यही मौकामा भारतले हस्तक्षेप गर्यो, जसले उसको भूमिकालाई झनै निर्णायक बनाइदियो। अब हामी आइपुगेका छौँ कथाको सबैभन्दा निर्णायक मोडमा, त्यो अन्तिम र नाटकीय वर्ष 1975। यही वर्षले सिक्किमको 333 वर्ष लामो राजतन्त्रको अन्त्य गरिदियो। 1975को अप्रिलमा घटनाक्रम एकदमै छिटो छिटो बदलियो। पहिलो, भारतीय सेना गान्तोकमा पस्यो। दोस्रो, राजदरबारलाई घेरियो र चोग्याललाई नजरबन्दमा राखियो। तेस्रो, हतार हतारमा राजतन्त्र रहने कि नरहने भनेर जनमत संग्रहको घोषणा गरियो। र चौथो, त्यही जनमत संग्रहको नतिजासँगै सिक्किम भारतमा विलय भयो। सबै कुरा केही दिनमै भयो। र नतिजा? यो एउटा नम्बरले नै सबैलाई चकित बनाइदियो, 97.5%। हो, यति धेरै मतदाताले राजतन्त्र हटाएर भारतमा विलय हुने पक्षमा भोट हाले। यो चार्टमा पनि देख्न सकिन्छ, पक्ष र विपक्षको भोटमा आकाश जमिनको फरक छ। यति ठूलो अन्तरले गर्दा भारतको कदमलाई त वैधता मिल्यो, तर प्रश्न उठ्छ, के यो नतिजा साँच्चै निष्पक्ष थियो? र आखिरमा त्यो दिन आयो, 16 मे 1975। यसै दिनदेखि सिक्किम आधिकारिक रूपमा भारतको 22औं राज्य बन्यो।
एउटा लामो वंशको शासन सकियो र सिक्किमको इतिहासमा एउटा बिल्कुलै नयाँ अध्याय सुरु भयो।
तर के कथा यति सजिलै सकिन्छ त? अह, सकिँदैन। 1975को यो घटनालाई हेर्ने दुईवटा बिल्कुलै फरक नजरिया छन्। के यो साँच्चै विलय थियो वा एउटा अधिग्रहण?
त्यसबेला संसारले पनि यसलाई फरक फरक तरिकाले हेर्यो। छिमेकी चीनले त सिधै भन्यो, यो भारतको विस्तारवाद हो। नेपाल जस्ता देशहरूले चाहिँ सावधानी अपनाए, खासै केही बोलेनन्। भारतको आफ्नो भनाइ थियो, यो त सिक्किमका जनताको लोकतान्त्रिक इच्छा हो। तर आलोचकहरूले प्रश्न उठाए, के सेनाको बन्दुक अगाडि भएको चुनाव निष्पक्ष हुन सक्छ?
ल, अब दुवै पक्षको तर्कलाई एक एक गरी हेरौँ। एकातिरको भनाइ छ, यो जनताको निर्णय थियो, किनकि बहुमत जनता लोकतान्त्रिक अधिकार चाहन्थे र राजा सुधारको विपक्षमा थिए र चुनावको नतिजा पनि पक्षमा नै थियो। तर अर्को पक्षको तर्क पनि उत्तिकै बलियो छ। उनीहरू भन्छन्, चुनावको बेला भारतीय सेना त्यहाँ थियो, जनमत संग्रह एकदमै छिटो गरियो र सबैभन्दा ठूलो कुरा, भारतको आफ्नो रणनीतिक स्वार्थ थियो, हिमालय क्षेत्रमा आफ्नो सिमाना सुरक्षित गर्ने।
अन्त्यमा सिक्किमको कथाले हामीलाई यही सिकाउँछ कि इतिहास सधैँ सोझो हुँदैन। यो जनताको चाहना, राजनीतिक दाउपेच र ठूला राष्ट्रहरूको रणनीतिक स्वार्थको एउटा जटिल मिश्रण थियो। सत्य सायद यी दुई पक्षको बीचमा कतै लुकेको छ, किनकि इतिहास कहिल्यै कालो वा सेतो हुँदैन, यो त खैरो रङका अनेकौं पत्रहरूले बनेको हुन्छ।